हेलो एभ्रिवान, नमस्ते, नमस्कार। म घनेन्द्र मगरको भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। र अहिले चाहिँ भने म तपाईहरूलाई एउटा बटरफ्लाई यो पेपरबाट कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु है। How to make butterfly. First of all त हामीले यो A4 साइजको पेपरमा अब तपाईँको रोजाइ जुनै कलर पनि हुनसक्छ नि त होइन, red, yellow, blue, any one होइन। र अहिले चाहिँ यो पेपरबाट म तपाईँहरूलाई यो बटरफ्लाई कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। र फर्स्ट अफ अल चाहिँ यो A4 साइजको यो पेपर भनेको चाहिँ अलिकति रेक्टेङ्गल सेपमा छ। अब यसलाई चाहिँ स्क्वायर सेपमा हामीले ल्याउनु पर्ने हुन्छ है। अब सुरुमा स्क्वायर सेप बनाउनु पर्यो होइन। अब स्क्वायर बनाउनुको लागि चाहिँ पहिला यो एक साइडको यो कुनालाई चाहिँ फोल्ड गरेर है, यो फोल्ड गरेर यो धारहरू मिलाउनु पर्यो है। ठ्याक्क रेक्टेङ्गल सेपबाट चाहिँ हामीले स्क्वायर सेपमा लाने। र अहिले चाहिँ तपाईँले हेरिरहनु भएको छ यो ट्रायङ्गल सेपमा चाहिँ हामीले फोल्ड गरिरहेको छौँ है। ट्रायङ्गल सेपमा फोल्ड गरिरहेको छौँ यो धार मिलाएर। अब यसलाई यो उब्रेको भाग छ नि यतातिर यो उब्रेको भाग यो ठ्याक्कै यहाँ राख्ने। राखिसकेपछि मसँग अहिले स्केल छैन, यसको स्केलको युज हामी गर्छौँ रूपमा यसलाई। अब यसलाई चाहिँ ठ्याक्क यहाँनिर राखेर यस भनेपछि यो सेपमा बनाउने हामीले है। भनेपछि स्क्वायर सेपमा हामीले बनायौँ होइन। अहिले मसँग स्केल चाहिँ उपलब्ध रहेनछ, त्यही भएर हामीले स्क्वायर सेपमा बनायौँ। अब एकातिर यो फोल्ड भएको छ भने अर्को एउटा फोल्ड भयो होइन। अब नेक्स्ट अर्को फोल्ड पनि हामी बनाऊँ है। यो फोल्ड पनि बनाऊँ। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ ट्रायङ्गल सेपमा छ हो। अब यसलाई फेरि अर्को फोल्ड पनि गरौँ। हामीले दुईपल्ट फोल्ड गऱ्यौँ, अब तिनपल्ट, यो पनि तिनपल्ट फोल्ड गरौँ है। भनेपछि कतिवटा फोल्ड भयो, एउटा, त्यसपछि दुईवटा फोल्ड, त्यसपछि तिनवटा फोल्ड। अब तिनवटा फोल्ड भइसकेपछि टक्क यसलाई निकाल्ने हो। यसरी निकाल्ने। निकालिसकिसकेपछि अब एकापट्टिको कुना यो भयो होइन, अर्कोतिरको कुना यो भयो हो। हेर्दै हुन्छ नि, यसरी गर्ने। त्यसपछि यो बिचको पनि फोल्ड भएको छ, यसलाई हामी अब यो तरिकाले फोल्ड गर्छौँ है। यो हेर्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ यो कस्तो सेपमा छ। यो भनेको चाहिँ ट्रायङ्गल सेपमा छ हो। अब यताबाट हेर्दा पनि यो पनि ट्रायङ्गल सेपमै छ। भनेपछि कतिवटा यहाँनिर खुम्चेको भाग छ, एउटा खुम्चेको भाग छ, दुईवटा, तिनवटा, चारवटा खुम्चेको भाग है। एकातिर दुईवटा पार्ने, एकातिर दुईवटा पार्ने। अब यसलाई हामी के गर्छौँ, टक्क फोल्ड गर्छौँ यसरी है। यो फोल्ड गरिसकेपछि अब हामी सेप मिलाउँछौँ यसलाई अलिकति यु सेपमा है। यु सेप भनेको यो तपाईँको यो पेन्सिलले यु सेप टक्क दिन्छौँ है। त्यसपछि हामी सिजरले, कैँचीले चाहिँ यो यु सेपमा जहाँनिर हामीले चिन्ह लगाएको छौँ त्यहाँनिर कट गरिदिन्छौँ, काटिदिन्छौँ हो। यो चुचो चाहिँ भाग काटिदिन्छौँ। यो चुचो भागलाई काटिसकेपछि अब के गर्ने भन्दाखेरि हामी अब फोल्ड गर्छौँ। कसरी फोल्ड गर्ने भन्दाखेरि तपाईँलाई भन्छु, यसरी यो चारवटा छ पत्ता होइन, चारवटा पत्तामा यो मुनितिरको पत्ता चाहिँ छोडिदिने, यो पनि छोडिदिने। अब माथितिरको पत्ताहरू चाहिँ यो लाइनमा हो, यो लाइनमा टक्क फोल्ड गर्ने, यो पनि फोल्ड गर्ने, यसरी फोल्ड गर्ने यसलाई हो। यो लाइनमा यसरी फोल्ड गर्ने, यो पनि टक्क यो लाइनमा ठ्याक्क बिचमा फोल्ड गर्ने। अब यसलाई घुमाउने। अब यो फोल्ड गरेको देखिसक्नु भएको छ तपाईँले। अब यो चुचो भागलाई चाहिँ यसरी यसलाई खुम्च्याएर कता लाने, यता पछाडिको भागमा जोइन गरिदिने यसरी हो। गरिसकेपछि यसलाई अब के गर्ने भन्दाखेरि चाहिँ हामीसँग स्टिच छ, स्टिच मारिदिने, स्टिच मारिदिने। यो मारिदिइसकेपछि के गर्ने भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ, तयार भयो हो, बटरफ्लाई तयार भयो। How to make butterfly यहाँले हेरिसक्नु भएको छ। र नेक्स्ट भिडियोमा पनि म अरू नयाँ कुराहरू लिएर आउनेछु, कसरी बनाउने भन्ने कुरा पेपर क्राफ्टको बारेमा। र अहिलेको लागि भने बिदा दिनुहोस्, हस्त, धन्यवाद।